यहाँको नतिजाले प्राप्त गरेको समयले तय गर्छ आगामी समयमा कता जाने भन्ने कुरा।
यसमा देख्न सक्छौँ नेपाल प्रहरीले सहजीकरण गरिदिरहेको छ। यहाँ सामानहरूलाई बाहिर निकालिदिएको छ। यहाँ बसोबास गर्ने नागरिकहरूको सामानलाई सुरक्षित साथ प्रहरीहरूले यहाँ सहयोग गरेर यसरी निकालिरहेका छन्। देख्न सक्छौँ डोजर पनि तयारी अवस्थामा छ, चलिरहेको छ। खाली भइसकेका संरचनाहरूमा डोजर चल्न थालेको छ। थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलेको छ। दर्शकबिन यो दृश्य देखाइरहेका छौँ।
होइन, त्यो त अब डिसमेन्टल गर्नै पर्ने हुन्छ केही केही चिजहरू। तर अहिले के छ भने हामीले हिजो अस्तिदेखि माइकिङ गरिरहेका छौँ फ्रिक्वेन्टली, साँझ बिहान दिउँसो 3 पटक माइकिङ गरेका छौँ।
हजुर
त्यो माइकिङ अनुसार उहाँहरूले आफ्नो सामानहरू सार्दै हुनुहुन्छ।
हजुर, उहाँहरूलाई कहाँ लाने? कोही त इच्छुक भइसक्नु होला नि, ओहो म कहाँ जाने के गर्ने भनेर।
हाम्रो यसको के अरे नेतृत्व जिल्ला प्रशासन कार्यालयले गर्नुभएको छ होइन।
हजुर,
अब कहाँ कहाँ लाने भन्ने कुरो स्क्रिनिङ सेन्टरहरूको सुरुमा हामी राष्ट्रिय उसमा के अरे दशरथ रङ्गशालामा लान्छौँ। दशरथ रङ्गशालापछि स्क्रिनिङ गरेर त्यहाँबाट कहाँ कहाँ जाने, कसलाई कहाँ कहाँ फिजिबल हुन्छ, कहाँ नजिक हुन्छ भन्ने किसिमले त्यहाँबाट डिभाइड हुन्छ।
नागरिकहरूलाई मात्रै लाने हो कि यहाँ भएका सामानहरू के छ, कसरी गरिन्छ?
सामानहरू भन्नाले यस्तो छ, अपाङ्ग, वृद्ध, बालबालिका लगायत अशक्तहरूलाई कसैको उहाँहरूको बस्ने आफ्नो ठाउँ छैन भने त्यो हामीले स्थान उपलब्ध गराउने कुरो भएको छ। बाँकी त आफै जानुहुन्छ, सबैलाई समेट्ने, सबैको सामान लानु जरुरी छैन। अहिले यति भनौँ।
भनेपछि तपाईँहरूको आजको टार्गेट थापाथली बस्ती हो लगायत अरू पनि हो?
हेर्नुहोस्, यहाँ हामी एक्लै छैनौँ, यहाँ विभिन्न सुरक्षा निकायको पनि हुनुहुन्छ, उहाँहरूको पनि अग्रस्थानमै हुनुहुन्छ।
मनोहरामा नि माइकिङ भएको छ।
यहाँको नतिजाले तय गर्छ अगाडि कता बढ्ने भन्ने कुरो, यहाँको नतिजाले तय गर्छ, यहाँको नतिजाले प्राप्त गरेको समयले तय गर्छ आगामी समयमा कता जाने भन्ने कुरा।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए मेयरको घरमा यो बस्तीको मेयर,
यहाँ यहाँ बस्तीको मेयरमा उसैले 4000 थियो।
के नाम हो त्यो मेयरको?
उसको नाम चाहिँ चिन्नै सकेन, तर देखे भने चिन्छु सर।
उसको
नाम चाहिँ उस भन्दैन उसले?
नाम उसको त्यही दुईवटा थियो।
कतिवटा टहरा थियो यहाँ उसको? दुईटा टहरा थियो, हरेक टहरा चाहिँ भाडामा लगाउँथ्यो।
भाडा कति तिर्नुहुन्थ्यो दाइ? भाडा? अनि ऊ कहिले भाग्यो?
ऊ अस्ति नै आज 2 दिन भयो, 2 दिन यहाँबाट भयो हिँडेको
तपाईँहरू जस्ता व्यक्तिहरूलाई भाडामा लगाएर
आएको। अनि दिनैपर्छ भनेर मेरो कतिचोटि बिजोग पार्दै नि सर। बन्सीघाटमा पनि बसेको थियो, त्यहाँ पनिको के भन्छ त्यहाँको वडा 10 दिपक होइन, उहाँले पनि मलाई गाह्रो गरेको थियो।
ए बस्तीमा वडा अध्यक्ष मेयर सबै हुन्छन्?
उहाँले त्यही बनाएको,
ओहो, अलग्गै साम्राज्य रहेछ नि यहाँ त।
त्यहीँ वडा 10, त्यो उताको वडा 10ले म चिन्छु, दिपक हो।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ अब?
अब त्यहीँ म उता हाम्रो साथीहरू छ त्यहीँ जान लाग्यो।
यहाँ भित्र बस्दाको चाहिँ तपाईँको अनुभव सुनाइदिनु न हामीलाई,
साथीहरू कहाँ हुनुहुन्छ साथीहरू?
हजुर, यहाँ त धेरै नै हुन्थ्यो, किनबेच यताउति दुनियाँ दिमाना होइन सर, त्यो त सबै हुन्थ्यो होइन,
के के हुन्थ्यो यहाँभित्र?
यो टहरै किनबेच हुन्थ्यो कि भाडामा मात्रै लाउँथे यिनीहरूले?
तर टहरै बेचिदिन्थ्यो नि
कतिसम्म बेचेको थाहा छ तपाईँलाई?
हामीलाई सर। त्यो बेचेको चाहिँ थाहा छ, तर कतिमा बेच्यो त्यो चाहिँ थाहा छैन,
त्यो चाहिँ थाहा छैन।
सरकारको यो कदमप्रति तपाईँको धारणा के छ?
थाहा छैन।
ठिक छ?
यो त ठिक छ नि सर, मेरो त एकदम राइट हो। किन हामी सुकुम्बासी भन्यो कि हामी जस्तो लाग्यो, किन हाम्रो
तपाईँ सुकुम्बासी बस्तीमा बस्नुहुन्छ तर भाडामा बस्नुहुन्छ तै
तर तपाईँहरू जस्ता सुकुम्बासीलाई नै भाडामा लाएर हुकुमबासीले कप कप खाइरहेको रहेछन् होइन?
खाइरहेको थियो। हजुर,
भनेपछि यहाँ धेरै जस्तो सुकुम्बासी थिए कि हुकुमबासी थिए?
दर्शकबिन, यो खालको स्थिति छ थापाथली स्थित सुकुम्वासी बस्ती।
यहाँ धेरै भनेको।
मुटुको अपरेसन गरेको, उहाँको नि आँखाको अपरेसन गरेर सफल, उहाँ नि आँखाको अपरेसन गरेर सफल नभएर दुइटा आँखा अपरेसन गरेको, एउटा अलिअलि देख्नुहुन्छ अर्को देख्नुहुन्न।
ए हजुर हजुर हजुर, मै समाउँछु, मै।
म नि जिन्दगीभर औषधि खाइरहनु पर्ने हुन्छ।
घर कहाँ हो तपाईँहरूको?
हाम्रो भोजपुर जिल्ला हो।
हाम्रो घर।
हजुर, यहाँ बसोबास गर्नुभएको कति भयो?
यहाँ पहिल्यैदेखि बसेको अनि लगभग भयो 10-12 वर्षै भयो, अझ बढी पनि भयो।
लगभग कति भयो? 10-12। आफ्नै संरचना थियो यहाँ?
हजुर हजुर हजुर, आफ्नै हजुर।
आफ्नै थियो। अनि अहिले सरकारले तपाईँहरूलाई चाहिँ वासस्थानको व्यवस्था गरेको छैन?
खै अब मलाई त छैन, अब केही थाहा छैन हामीलाई त, केही भनेको छैन।
थाहा छैन है?
अब कता रङ्गशालातिर जाउँ भनेको छ होइन, अब त्यतै लाग्ने हो, के गर्नु होइन।
एकैछिन है, यहाँ देख्न सक्छौँ यति बेला
अब केही नभएपछि जानु पऱ्यो नि होइन।
केही छैन अवस्था। के गर्नुहुन्छ जागिर चाहिँ?
तपाईँको अब म त होइन जागिर अब म गर्दिनँ, म आँखा नदेख्ने भएर लगभग 12 वर्ष भयो काम नगरेको सर।
ए हजुर, तपाईँको शुभ नाम?
अनि मेरो डम्बरबहादुर तामाङ,
को को हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ चाहिँ दुईवटा छोरी अनि दुईजना।
तपाईँ काम गर्नुहुन्न, परिवारले गर्नुहुन्छ?
हजुर, कामै गर्नु सक्दिनँ। ऊ पनि अब औषधि खाइरहन्छ अलिअलि हल्का फल्का सानोतिनो।
सामान त निकाल्नुपर्छ, कता जाने हो?
अब खै रङ्गशालातिर अब कता लानुहुन्छ भन्ने कुरो गर्नुभएको छ, उहाँहरूले निकालिदिनु भयो सामान पनि।
ए उहाँहरूले निकाल्नु भयो।
हजुर सर,
लग्यो भने, सरकारले लग्यो भने जाने हो, जहाँ लान्छ त्यहीँ जाने हो।
जहाँ जाने भन्दा नि मलाई चाहिँ उहीँ भोचुरै पठाइदिए राम्रो क्या, मलाई चाहिँ धेरै पनि चाहिँदैन, मलाई चाहिँ होइन वहीँ चाहिँ जग्गा किनेर लगभग अब त्यही
हजुर, ए तपाईँलाई यो काठमाडौँ आसपासभन्दा पनि भोजपुर पठाइदिए पनि हुन्छ?
अब मलाई जस्तै अब उहाँ हजुर हजुर, उहाँ जग्गा किनेर राख्यो भने एकदम खुसी छ, म खुसी साथ जान्छु।
आँखा देख्नुहुन्न तपाईँ?
राम्रो देख्दिनँ, दुईचोटि अपरेसन गरेको।
ए हजुर। परिवारलाई चाहिँ तपाईँको के छ?
हजुर,
परिवार चाहिँ ठिक हुनुहुन्छ तपाईँको?
उनी औषधि खाँदैछ मुटु रोगको, अपरेसन गरेको।
ए उहाँ है
नेपाल ग्यास हराए जस्तो छ खै त त्यो।
हजुर। अनि म चाहिँ तपाईँको अब जग्गा किनेर भोजपुरै राखिदियो भने म तयार जानलाई वहीँ। तर फेरि मेरो ठाउँमा चाहिँ ठ्याक्कै पानीको सुविधा छैन होइन, त्यहाँ चाहिँ म ठ्याक्कै फेरि बस्दिनँ मलाई जहाँ।
भनेपछि ए हजुर, यहाँ 11 वर्षदेखि बस्नु भएको छ।
हजुर हजुर, हुन चाहिँ म पहिल्यैदेखि बसेको, फेरि पछि गएर त्यति बेला मेरो आँखा राम्रो थियो, अनि फेरि बाहिरतिर निस्केँ अनि फेरि पछि
यहाँ के थियो? यहाँ चाहिँ सुकुम्बासी। ए हजुर हजुर, यहाँ चाहिँ सुकुम्बासी भन्दा हुकुमबासीको चर्चा भन्ने अहिले पछिल्लो समय कुरा उठेको छ। तपाईँहरूले के अनुभव गर्नुभएको थियो? यहाँ कस्तो थियो यो भित्रको गतिविधि?
अब मैले जानेको छ र यहाँनिर खै अब त्यस्तै नै त होला त बहिनी, नभए त गरिब मात्रै भए त यस्तो नहुनुपर्ने होइन र।
हजुर हजुर,
अब यहाँ चाहिँ सबै अब विभिन्न अब आइएनजिओ होइन, सङ्घ संस्थाको चलखेल होइन, अब अनि त्यस्तै अब
धेरै भाडाहरू पनि उठाएको भन्ने सुन्यौँ, कतिपयले भाडा तिरेर बसेको भन्ने सुन्यौँ। तपाईँहरूले चाहिँ भाडा तिरेको होइन?
होइन। अनि फेरि हामीले त केही पनि पाएनौँ क्या यहाँनिर, कुनै सङ्घ संस्थाबाट अहिलेसम्म केही पनि लिएको पनि छैनौँ, हामीलाई दिँदा पनि दिँदैन होइन।
ए हजुर हजुर।
अब फेरि यहाँकै मान्छेले पनि भेदभाव गर्ने चलन छ क्या, तँ यस्तो गरी बस्ने उस्तो गरी बस्ने, कोही कोठामा बस्ने के हुन्छ होइन। गरिबलाई त सबैलाई दिए भइहाल्यो नि त होइन र।
बालबच्चा कतिजना छ?
आउने हजुर दुईवटा नानीहरू छ।
बालबच्चा कतिजना? कतिमा पढ्छन्? एकछिन, कतिमा पढ्छन्?
हजुर, भर्खर एउटा चाहिँ वानमा गएको छ ठुलो चाहिँ, अनि सानो चाहिँ
कहाँ पढाउनुहुन्छ?
यहीँ पारी कुपनटोल प्रगति।
अब कहाँ जाने त्यो केही थाहा छैन।
हजुर थाहा छैन सर अब कहाँ।
के गर्दै हुन्थ्यो ठ्याक्कै सरकारले भन्नु त? अनुरोध के छ अब यति बेला बस्तीबाट तपाईँहरू निस्किनु परेको छ होइन?
हजुर सर।
यो चाहिँ नेपाल सरकारले तपाईँहरूलाई स्थानान्तरण गर्ने भनेको छ।
हजुर हजुर,
नेपाल सरकारलाई तपाईँको अनुरोध के छ भन्नुहोस्, तपाईँको मनको पीडा भन्नु।
मेरो चाहिँ अब नेपाल सरकारलाई अब मलाई चाहिँ होइन, अब त्यो म त्यो हाउसिङ साउजिङमा एउटा कोठामा नि दिए पनि म बस्दिनँ होइन, मलाई चाहिँ वहीँ भोजपुरमै
ए हजुर, आफ्नै गृह जिल्ला पठाइदिए पनि जाने?
जस्तै वहीँ जग्गा किनेर होइन राखिदियो भने मजा साथ घर बनाएर राखिदियो भने वहीँ जान्छु म। अब धेरै पनि चाहिएन, त्यस्तै खेती होइन, 40-50 मुरी धान हुने खेत किनेर राख्थ्यो र अनि अलिकति बारी किनिदियो भने ढुक्क साथ जान्छु म वहीँ।
ए हजुर, आफ्नै गृह जिल्लामा।
हजुर,
कति वर्ष भयो भन्नुभयो ठ्याक्कै यहाँ बसेको?
यहाँ बसेको पहिल्यैदेखि हो नि त, बिचमा म अलिकति छोडेँ होइन
ए आउने जाने भइरहन्छ।
बिचमा। हजुर हजुर सर। अनि फेरि आँखा झ्यापै बन्द भयो, अनि त्यस पछाडि म आएँ यहाँ, अनि यहाँ आएर उपचार त्रिपुरेश्वरमा गरेँ, त्यहाँ चाहिँ राम्रो भएन, अनि अहिले तिलगङ्गामा गराउँदैछु। अनि पैसा नभएर एउटा दाहिने आँखा अझै गरेको छुइनँ उपचार।
अह ए गर्नु भएको छैन।
हजुर सर।
आस्था छ नि सरकारले गर्छ भन्ने।
खै अब गर्छ भन्ने त अब आस्था छ।
के छ अहिले तपाईँहरूलाई सरकारले चाहिँ स्थानान्तरण गर्ने, सेवा सुविधा दिने, तपाईँहरूलाई घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी गर्ने भनेको छ।
हजुर हजुर सर, त्यो त पऱ्यो नि सर, घाँस बाँसको कपासको त्यो त परिगयो नि सर, त्यो गर्नु पऱ्यो नि अब।
अब यहाँ चाहिँ धेरै कुराहरू आएको छ अहिले, सुकुम्बासी हुकुमबासी भन्ने कुराहरू पनि छ।
हजुर हजुर सर।
जस तपाईँहरूलाई चाहिँ जो सुकुम्बासी हुनुहुन्छ आशा छ सरकारप्रति,
हजुर हजुर, खै गर्ला भन्ने आशा छ सर। अब त्यही भएर त अब उनीहरूले भगाउनु भयो।
यो सुकुम्बासी बस्ती हट्छ भन्ने थाहा थियो कि थिएन तपाईँहरूलाई?
अब थाहा थियो भन्दा नि 81 हो, 3 महिनाको म्याद हो भनेको चाहिँ सुनेको, 81 भन्ने चाहिँ मलाई थाहा थिएन। 81 नै उहाँहरूले अब भयो, त्यो पनि ठिकै छ अब।
अहिले एउटा आरोप पनि लगाउने गरेका छन् कतिले, के भनेका छन् भने सुकुम्बासीहरू काठमाडौँमै चाहिँ किन बस्नु पर्यो, काठमाडौँको खोला किनारमा डुबान हुन्छ, वर्षेनी डुबान हुन्छ, गएको वर्ष पनि तपाईँहरूले हेर्नु नै भयो होइन।
हजुर हजुर
यस्तै ठाउँमा खोला किनारमा अथवा सहरमै चाहिँ किन बस्नु पर्यो, यो सुकुम्बासीहरूलाई हटाउनुपर्छ भनौँ न, काठमाडौँबाट बाहिर पठाउनुपर्छ भन्ने पनि कुरा छ।
हजुर,
तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
हुन त सरकारको नि अब ठिकै हो भनाइ त होइन, खोला किनारमा अब अभियसली त अब तपाईँको बाढी आउँदा नि बाढीको जोखिम हुन्छ, डर हुन्छ, त्योहरू पनि सरकारको भनाइ त ठिक हो, तर अब राज्यले हो नि त व्यवस्था गर्नुपर्ने कुरो त हो कि भन्नु न।
व्यवस्थापन गरिदिन पर्यो है। तपाईँहरूले अहिले समर्थन गर्नुभएको छ, किनभने प्रतिकार गर्नु भएन तपाईँहरूले अहिले होइन, सहजीकरण गर्नुभयो।
हजुर, राज्यले व्यवस्था गरिदिनु पर्छ त। हजुर हजुर हजुर, त्यो म त अब उहाँहरूलाई नै अब अहिले हेल्प गरे जस्तै हो होइन, प्रतिक्रिया।
गत केही वर्ष अगाडि त यहाँ खाली गर्न आउँदाखेरि विभिन्न खालका प्रतिकारहरू भएका थिए, मुठभेड भएको थियो।
हजुर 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 हजुर,
यो पटक त शान्त देख्यौँ होइन, भनेपछि केही आशा छ यो सरकारले गर्छ भनेर नै तपाईँहरू चाहिँ
अहिले चाहिँ पक्कै अब आशा छ सर होइन अब।
के छ?